टर्कीका लागि रुसी राजदूतको गोली हानी हत्या भएको छ। टर्कीको राजधानी अंकारा स्थित एक कला संग्रहालयमा भाषण गरिरहेका बेला रुसी राजदूत एन्ड्रेई कार्लोभको गोली हानी हत्या भएको हो। हत्यारा टर्किस प्रहरीको दंगा नियन्त्रण विभागका अधिकारी मेभलत मेर्त एन्ताल्तेस रहेको बताइएको छ। राजदूतमाथि पछाडिबाट गोली प्रहार भएको थियो। राजदूतलाई गोली प्रहारपछि ती व्यक्तिले अरबी र टर्किस भाषामा सिरियाली सहर अलेप्पोको अवस्थाका बारेमा नारा लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रहरी परिचय पत्र देखाएर हत्यारा कला संग्रहालय प्रवेश गरेको जनाइएको छ। हत्याराको पनि प्रहरीको गोली लागि मृत्यु भएको छ। हत्यारा गत जुलाईमा टर्कीमा भएको असफल कुमा संलग्न रहेको टर्किस अधिकारीले जनाएका छन्। रुसी राजदूतको हत्यामा संलग्न रहेको आरोपमा टर्किस प्रहरीले 6 जनालाई गिरफ्तार गरेको टर्कीको सरकारी समाचार संस्था अनादोलुले जनाएको छ। राजदूत हत्याको जाँचबुझ गर्न रुसी अनुसन्धान टोली अंकारा पठाइएको रुसी अधिकारीले जनाएका छन्। राजदूत कार्लोभको हत्यालाई लिएर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कडा शब्दमा निन्दा गरेका छन्। पुटिनले रुस तथा टर्कीबीच सामान्य बन्दै गएको सम्बन्ध बिगार्ने उद्देश्यले प्रेरित रहेको बताएका छन्। टर्किस राष्ट्रपति रेजेप तयेप एर्दोगानले पनि रुस तथा टर्कीको सम्बन्ध बिगार्ने मनसायले घटना घटाइएको जनाएका छन्। जर्मनी, बेलायत, संयुक्त राज्य अमेरिका, संयुक्त राष्ट्रसंघ सुरक्षा परिषद र संयुक्त राष्ट्रसंघका निवर्तमान महासचिव बान की मुनले राजदूत हत्याको निन्दा गरेका छन्। रुसी राष्ट्रपतिले टर्कीका राष्ट्रपति रेजेप तयेप एर्दोगानसँग टेलिफोन वार्ता गरी दुवै पक्षले हत्याको अनुसन्धान अघि बढाउने बारे छलफल गरेको बताइएको छ। यस्तै रुसले यस घटनापछि पनि रुसले अंकारामा रहेको आफ्नो राजदूतावास बन्द भने नगर्ने जनाएको छ। यस घटनाले सिरियाबारे टर्की, रुस, इरान बीच हुने त्रिपक्षीय सम्मेलन भने अवरुद्ध नहुने जनाइएको छ। सगरमाथा टेलिभिजनका लागि एजेन्सीको सहयोगमा हिमाल कोइरालाको रिपोर्ट।